कन्सल्टेन्सीबाट विदेश जानु पऱ्यो भने अथवा अब्रोडको लागि जानु पऱ्यो भने के छ भन्दाखेरि एकदम महँगो होइन, एफोर्डै गर्न नसकिने।
सर आफै जाँदा सस्तो छ, कन्सल्टेन्सी जाँदा के कुरामा महँगो छ ल भन्नु मलाई ठ्याक्कै पोइन्ट वाइज नै कुरा गरौँ न सर। कन्सल्टेन्सीबाट जाँदा यो कुरा महँगो भयो भनेर पोइन्ट वाइज नै कुरा गरौँ न।
मानव तस्करीका पनि तपाईँहरूलाई आरोप प्रत्यारोप चाहिँ आउँछन्।
यो सरले लाउनु भएको कि बजारमा सुन्नुभएको?
कन्सल्टेन्सीमा 8-10 वर्ष बिताउनु भनेको त पैसा धेरै कमाउनु भन्छन् नि हो।
सर कुनै पनि व्यवसायमा लामो बिताउँदैमा धेरै कमाइन्छ भन्ने छ र?
This program is brought to you by Let Me In Korean Aesthetic for the Beautiful Life, Pokhara Siddhartha Chowk, Pokhara Trade Mall, 4th floor, tel 061 453 953 97090 90051. Krishala Phone World, Mahendrapul, Pokhara, tel 061 591 042. Cloud 9, the place to be, Chipledhunga, Pokhara, tel 061 577 763. स्वागत छ द सोमा। प्रेमजी आर्मी हुनुहुन्छ?
ठिक छ सर, सरलाई कस्तो छ?
मलाई एकदमै ठिक छ। व्यवसायमा नतमस्तक हुनुहुन्छ
भन्नु पर्यो।
भन्नु पर्यो। कति घन्टा समय व्यवसायलाई?
झन्डै 8बाट 10 घन्टा पर डे।
बिहान कति बजी?
8 बजे।
8 बजे।
एकछिन साथीहरूसँग चिया, 9 बजे अफिस, 9 बजेबाट बेलुका 5, 6, 7, depend upon work.
तपाईँको बिजनेस चाहिँ के हो?
Educational consultancy.
Educational consultancy. विगत कति वर्षदेखि तपाईँको?
लामो नै भयो सर, झन्डै 8-10 वर्ष।
8-10 वर्ष।
हजुर।
कन्सल्टेन्सीमा 8-10 वर्ष बिताउनु भनेको त पैसा धेरै कमाउनु भन्छन् नि हो।
सर कुनै पनि व्यवसायमा लामो बिताउँदैमा धेरै कमाइन्छ भन्ने छ र?
त्यसो भए 10 वर्ष एक दशक चाहिँ बिताउनु भनेको त त्यसमै पैसा राम्रो भएर पैसा कमाएको भन्ने, नत्र भने मान्छेले त के छ भन्दाखेरि पैसा भएन भने बिजनेस चेन्ज गरेको चाहिँ त तपाईँले सायद नेपालीको परिप्रेक्ष्यमा देखिरहनु भएको छ।
सर त्यो मात्रै होइन नि, पैसा कमाएर मात्रै मान्छेले व्यवसाय गर्दैन नि सर, आफ्नो आत्मसन्तुष्टिको कुरा पनि हेरिन्छ नि, होइन र? हो नि
आत्मसन्तुष्टि पक्कै पनि हरेक कुरा। अब जस्तै तपाईँले भन्नुभयो भने आत्मसन्तुष्टि भनेपछि पैसा भए सन्तुष्टि होइन र?
सर, सबै कुरा पैसा नै हो र?
पैसा होइन।
सबै कुरा पैसा पनि होइन नि त।
पैसा किन होइन?
सन्तुष्टि पैसामा मात्रै हुन्छ र?
केमा हुन्छ अरू?
आफूले गरेको कामको सक्सेसमा हुन्छ नि सर।
भनेपछि सक्सेस पाउनुभयो, सक्सेस पाउनको लागि पैसा चाहिएन?
सक्सेस पाउनको लागि पैसा चाहिने होइन नि सर, सक्सेस भइसकेपछि पैसा आउने हो।
सक्सेस भइसकेपछि 10 वर्षमा कति सक्सेस भयो भन्ने कुरा चाहिँ आफूलाई फिल हुन्छ त नि सर तपाईँलाई?
हो, म सक्सेस छु।
भने पछाडि सक्सेस हुनुभयो, अब पैसा पनि छ भन्ने चाहिँ प्रमाण त्यो
अब यस्तो होइन, पैसा छ भन्ने प्रमाण भन्दा पनि मैले इथिकल्ली व्यवसाय गरिरहेको छु।
इथिकलले
हो, सरकारलाई ट्याक्स तिर्नुपर्ने ठाउँमा मैले ट्याक्स तिरिरहेको छु,
तिर्नु भएको छ,
मैले विद्यार्थीहरूलाई हेल्प गरिरहेको छु। यो मैले दिनुपर्ने सर्भिसहरू जुन दिनुपर्ने हो त्यो चाहिँ मैले अन टाइम दिइरहेको छु। सँगसँगै मैले समाजसेवाका कामहरू पनि गरिरहेको छु त्यो सँगसँगै।
गरिरहनु भएको।
भनेपछि त मैले व्यवसायलाई मात्रै लिएर त हेरेन नि त सर, व्यवसाय भनेको पैसा मात्रै त होइन नि त।
मलाई के लाग्छ भने तपाईँ नरिसाउनु है, यो व्यवसाय समाजसेवा भन्छ नि मान्छेले, समाजसेवा के गरेर समाजसेवा हुन्छ, के गर्नुभयो तपाईँले समाजसेवा, त्यो पनि बताइदिनुहोस्।
ओके, मजा हो,
के गर्यो भने समाजसेवा हुन्छ? सो त हामी नेपाली भइसके पछाडि चाहिँ त, हामी समाजमा हुर्किसके पछाडि चाहिँ त अब समाजसेवा यो हो, समाजसेवा यो होइन, त्यसलाई तपाईँले डिस्क्लियर गर्न सक्नुहुन्छ?
सक्छु।
कसरी
समाजसेवा अब व्यवसाय गर्ने मान्छेहरूले सबैजनाले त के हुन्छ, व्यवसाय गर्ने भनेको त डाइरेक्टली इन्डाइरेक्टली आफू सस्टेन हुन पनि गर्ने हो।
गर्ने हो?
त्यो गरिरहँदा हामीले गरेको कामको कारणले गर्दा कति धेरैजना मान्छेहरू अरू पनि त सक्सेस हुनुभएको छ नि।
पाएको छ।
जस्तै मसँगबाटै गएर विदेशमा गएर पढेर नेपाल आएर पनि फेरि काम गरिरहनु भएको छ उहाँहरू। हो, फेरि तपाईँले अर्को मलाई क्रस क्वेसन गरिदिनुहुन्छ, सर तपाईँ नभइदिएको भए अर्को ठाउँबाट जानुहुन्थ्यो। तपाईँ क्वेसन त आउँछ मलाई थाहा छ अभियसली।
म जस्तै अरू साथीहरू पनि त हुनुहुन्छ नि बजारमा। हामी सबै एजुकेसनल कन्सल्टेन्सीहरू नै मान्नुहोस् नभइदिएको भए, मान्नुहोस् हुँदै नभइदिएको भए त्यसलाई समाजसेवा भन्न मिल्दैन र?
मिल्छ, पक्कै पनि।
मिल्छ?
भन्न खोज्नु भएको तपाईँले चाहिँ काम गरेर हामी समाजसेवा गरेछौँ, रोजगारी सिर्जना गरेका छौँ, सरकारलाई ट्याक्स तिरेका छौँ, होइन, नीतिगत हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ भन्ने कुरा चाहिँ त्यो पनि वान काइन्ड अफ चाहिँ एक प्रकारको समाजसेवा, यसरी बुझौँ मैले।
हो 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 नि, हो। अब अहिले बजारमा अथवा तपाईँले के बुझाइ, मानिसको बुझाइ के छ भने सर, एकजना चाहिँ मान्नुहोस् कि उहाँको चाहिँ अलि आर्थिक अवस्था कम छ, उहाँ कम भाग्यशाली भनौँ न, उहाँ हुनुहुन्छ अथवा कुनै अर्फनेजहरूतिर हुनुहुन्छ, त्यहाँ लगेर अलिकति डोनेसन गरिदियो भने त्यसलाई त्यो समाजसेवा भन्ने बुझाइदियो छ सर।
कम भाग्यशाली व्यक्ति त्यो समाजसेवा भन्ने बुझाइ छ मान्छे,
समाजसेवा त्यो मात्रै होइन नि, हामी व्यवसाय गरेर पनि समाजसेवा गरिरहेछौँ, किनकि हामीले त सरकारलाई ट्याक्स तिरिरहेछौँ। सरकारलाई ट्याक्स तिर्ने भनेको समाजसेवा होइन र?
पक्कै पनि
आखिर त्यही पैसा घुम्दै आउने भनेको त त्यही समाजमै आउने हो नि त। आखिर ल भन्नुहोस्, व्यवसायीहरूले ट्याक्स नै नतिर्दिने भने सरकार पनि त रहनु हुनु पऱ्यो नि, होइन र?
हो, देशको अर्थतन्त्र चलायमान हुनु पर्यो, होइन? Cloud 9, the place to be, Tipledhunga, Pokhara. Tel 061577763। यो प्रेम सर, कन्सल्टेन्सीमा एकदमै चुनौती छ होइन? लगभग लगभग कास्कीमा हेर्ने हो भने 300 भन्दा प्लस कन्सल्टेन्सीहरू छन् होइन?
हुनुहुन्छ,
त्यसभित्र तपाईँको पनि पर्छ।
हो, पर्छ।
कन्सल्टेन्सीलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुहुन्छ तपाईँले?
यो सरले कुन सन्दर्भलाई जोड्न खोज्नुभयो खास? अझै सरको क्वेसन अझै क्लियर आइदिएको भए मलाई बोल्न।
यस्तो भन्न खोजेको तपाईँहरू भनौँ शैक्षिक परामर्श तपाईँ दिनुहुन्छ, तपाईँ विदेश पनि पठाउनुहुन्छ, तर स्वीकृत तपाईँले चाहिँ शिक्षा मन्त्रालयबाट लिनुभएको छ।
हो हो, पठाउँछु, हो, लिएको छु
अब परामर्श केन्द्र भनिसके पछाडि तपाईँले विदेश पठाउन मिल्छ कि मिल्दैन, परामर्श भनिसके पछाडि त विदेश जानको लागि तपाईँहरूले चाहिँ होइन ओरिएन्टेसन पो दिने हो,
सर। तपाईँले त्यो हामीलाई दिएको जुन हामीलाई शिक्षा मन्त्रालयले दिएको जुन अनुमति पत्र छ नि, त्यो पत्र अध्ययन गर्नुभएको छ सरले?
अनुमति पत्र। अब तपाईँले बोलेपछि चाहिँ म त्यही
अध्ययन गर्नुभएको छ सर? तपाईँको यो क्वेसनलाई एकपटक मैले पनि सरले ठ्याक्कै सोध्नुभयो, हो परामर्शदात्री भनेपछि त परामर्श मात्रै दिनुपर्ने हो।
दिनुपर्ने हो।
हामी परामर्श दिन्छौँ, परामर्श दिइसकेपछि त्यो स्टुडेन्ट ल तपाईँहरूसँगबाट म विदेश जान एप्लाई गर्न चाहन्छु भन्नुभयो भने हामीले त्यसलाई एसिस्ट पनि गर्छौँ। यदि हामीले ल परामर्श मात्रै दिने हो भने हामीकोमा काउन्सिलरहरू, टिआइटिआई सर्टिफाइडहरू, भिजा लज गर्न सक्ने अफिसरहरू सहितको टिम चाहिन्छ भन्नुहुन्छ नि त शिक्षा मन्त्रालयले त्यो दिने बेलामा।
हो,
त्यो भनेको ठिक छ, तपाईँहरूले उचित परामर्श दिएर उचित स्थानमा पढ्नको लागि सहयोग गर्नुहोस् भने होइन र sir?
Let me in Korean aesthetic for your beautiful life.
पुलको काम गर्नुहोस् हो भने पछाडि बकैदाले तपाईँहरूलाई चाहिँ विदेश पठाउन पाउनुहुन्छ।
हौ हो, पाउँछौँ सर, पाउँछौँ। नेपाल सरकारले नै दिनुभएको छ त, लाइसेन्स दिनुभएको छ त।
तर कहिलेकाहीँ कस्तो कुरा आउँछन् भने अब यो शब्द चयनमा चाहिँ मेरो गलत हुनसक्छ, सायद कुनै शब्द छन् भने मलाई दिनुहोस् होइन।
ओके,
वान काइन्ड अफ तपाईँहरू एजेन्ट होइन, मानव तस्करीका पनि तपाईँहरूलाई आरोप प्रत्यारोप चाहिँ आउँछन्।
यो सरले लाउनु भएको कि बजारमा सुन्नुभएको?
मैले शब्द सेलेक्सनमा मैले पहिला नै क्षमा मागेको छु होइन, दर्शकहरूसँग पनि तपाईँसँग पनि।
हजुर हजुर,
अर्को शब्द छन् भने भनिदिनुहोस्।
यस्तो हो सर, त्यो मान्छेको बुझाइ अहिले व्यवसायमा हामी व्यवसायीहरूले पनि बुझाउन नसकेका होला कति कुरा। मानिसको बुझाइ के छ भने विदेश पठाउने भन्दा बित्तिकै सबै विदेश पठाउनेहरूलाई एउटै त्यो डोकामा राखिदिने जस्तो छ कि।
राखिरहेछ। हो।
त्यो मध्ये हामी शैक्षिक व्यवसायी भनेको अलि फरक। हामी भनेको के हो भने जो अलरेडी 11 12 कक्षा 12 कक्षा पास गरेर आउनुभएको हुन्छ, 12 कक्षा पढेर सकेको बच्चालाई मात्रै हामीले काउन्सिलिङ गरेर पठाउँछौँ। हामीले पठाउने ठाउँमा त पढेको मान्छेलाई पठाउँछौँ भनेपछि अब तपाईँ आफै भन्नुहोस् हामी कसरी तस्कर भयो त? पक्कै पनि हामीसँग त पढेको मान्छे आउनुहुन्छ नि त। अनि पढेको मान्छेहरूले त पक्कै उहाँहरूले पनि त मैले भनेर ल तपाईँ यहाँ जानुहोस् भनेर मान्नुहोस्, तपाईँ मसँग काउन्सिलिङ गर्न आउनुभयो, तपाईँले ल म कहाँ जाने हो, तपाईँलाई जहाँ मन लाग्यो त्यहीँ पठाइदिनुहोस् भनेर त आउनुहुन्न नि त।
हजुर।
तपाईँ के भन्नुहुन्छ, सर मेरो चाहिँ चोइस यो हो, म यो युनिभर्सिटी पढ्न चाहन्छु, मेरो ब्याचलर्समा अथवा प्लस टूमा सब्जेक्ट यो हो, मलाई त्यो अनुसारको मिल्ने अप्सनहरू के छ तपाईँकोमा भनेर आउनुहुन्छ नि त। अनि हामी तपाईँ नै त्यो भनेर आइसकेपछि अनि हामी तस्कर हुन्छौँ र सर? त्यसरी बोल्न मिल्छ र? यो अलिक बुझाइमा फरक हो कि?
पक्कै पनि होइन, मैले तपाईँहरूलाई आरोप लाउन चाहिँ खोजेको होइन, मेरो प्रश्न मात्रै हो, यति बुझिदिनु होला।
ओके सर, नो होइन, यो खण्डन गर्नु पनि पर्छ।
म हो होइन, मैले चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जस्तै अहिले धेरै युवा पिँढीहरू होइन, युवा पुस्ताहरू चाहिँ अहिले विदेश जाने एकदमै लर्को बढिरहेको छ, त्यो सकारात्मक कुरा मान्नुपर्छ। अनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले यसरी प्रश्न नसोधिनाले अभिभावकहरू चाहिँ अन्यलमा पर्नुहुन्छ क्या, होइन? त्यो भएको हिसाबले मैले अभिभावकको प्रतिनिधित्व गर्दै यो प्रश्न गरिरहेको छु, यसलाई आरोप नमान्नु होला प्लिज है।
ओके सर, ठिक छ, होइन ठिक छ नि सर। हस्
एनिवे, अब टाइम्स एजुकेसनल कन्सल्टेन्सी प्राइभेट लिमिटेड कहाँ कहाँ छन्, के के सेवा छ?
हजुर हजुर। टाइम्स एजुकेसनल चाहिँ पोखराको चिप्लेढुङ्गा, हामी नयाँ सडक भन्छौँ, चिप्लेढुङ्गा चोकबाट न्यु रोडतिर झर्ने बेलामा 2-3 घर तल, चोकभन्दा 2-3 घर तल प्रधान कार्यालय चाहिँ यहाँ रहेको छ, पोखरामा रहेको छ।
पोखरामै।
पोखराबाट नै उत्पत्ति भएको संस्था हो। पोखरामा नै मैले सुरुमा टाइम्स एजुकेसनल भनेर स्थापना गरेको हुँ। त्यस सँगसँगै हामी काठमाडौँको पुतली सडकमा छौँ।
हजुर,
पुतली सडक शङ्करदेव चोकमा अल्टिमा सोरुमको सेकेन्ड फ्लोरमा टाइम्स एजुकेसनल रहेको छ।
काठमाडौँमा।
हजुर, सँगसँगै हामी बुटोलको ट्राफिक चोकमा पनि रहेका छौँ। अहिले हामी यो 3वटा ठाउँबाट हेड अफिस पोखरा बनाएर र 2वटा ब्रान्च काठमाडौँ र बुटोललाई लिएर हामी अगाडि बढिरहेछौँ।
जस्तो कि मलाई लागेको कुरा, काठमाडौँ एउटा नेपालको राजधानी, Cloud 9, the place to be, Chipledhunga, Pokhara.
हजुर,
Tel 061577763। प्राय अधिकांशले काठमाडौँ हेड अफिस राख्नुहुन्छ, तर तपाईँले चाहिँ पोखरामा हेड अफिस भन्नुभयो, ब्रान्च चाहिँ काठमाडौँ र चाहिँ बुटोल ट्राफिक चोक भन्नुभयो होइन, किन त्यो चाहिँ ठिक चाहिँ विपरीत
ओ हजुर सर, सबैले एउटै गर्नुपर्छ र केही कुरा चेन्ज गर्न पनि पाइन्छ नि, होइन र?
पर्दैन, पाइन्छ,
हेड अफिस भनेको के हुन्छ भने सर, संस्थापक कहाँ हुनुहुन्छ र उहाँले कहाँ बसेर रन गर्नुहुन्छ भन्ने कुरालाई पनि जोडिन्छ।
जोडिन्छ।
एज अ म संस्थापक, टाइम्स एजुकेसनलको संस्थापक भइरहँदा म पोखरा नै छु। आफू पोखरा भइसकेपछि मैले स्टार्ट गर्ने बेलामा मलाई पोखरा नै ठिक लाग्यो, मैले पोखराबाट स्टार्ट गरेँ र मेरो फर्स्ट कम्पनी नै पोखरामा भएको हुनाले मैले पोखरालाई नै हेड अफिस बनाएँ। काठमाडौँ जाँदैमा ओहो हुने र पोखरामा हेड अफिस हुँदैमा केही पनि नहुने त हुँदैन नि।
अर्को कुरा सोधौँ, तिनवटा ब्रान्चमा अब सबभन्दा बढी बिजनेस कहाँबाट आउँछ?
सोध्नुहोस्, सबै ठाउँबाट आउँछ। अभियसली अहिलेको फेजमा हेऱ्यो भने त पोखराबाटै आउँछ। किन पोखराबाट आउँछ भने पोखरामा त हामी बसे भएको झन्डै 8बाट 10 वर्ष भइसक्यो, लामो समय भइसक्यो।
भइसक्यो। तपाईँले एकैचोटि तिनवटै ठाउँमा गर्नुभएन, पहिला पोखरा अनि काठमाडौँ?
होइन सर, होइन होइन, म पहिला पोखरा, काठमाडौँ गएको धेरै भएको छैन सर, 2 वर्ष जति मात्रै भयो।
एहे
म बुटोल गएको धेरै भएको छैन, जम्मा 1 वर्ष हुँदैछ अब।
एहे।
भनेपछि तपाईँ अब आफै एनालाइसिस गर्न सक्नुहुन्छ, पोखराबाटै अभियसली धेरै बिजनेस आउँछ।
पोखराबाट धेरै बिजनेस आउने भयो त अन्य ठाउँमा चाहिँ ब्रान्च किन आवश्यकता?
सर सेवा हो नि।
सेवा।
अब बुटोलको स्टुडेन्टले मान्नुहोस् कि ल म टाइम्सबाट एप्लाई गर्न चाहन्छु भन्नुभयो, हामीले गएर ल हाम्रोबाट एप्लाई गर्नु पऱ्यो त भनेको छैनौँ नि, मान्नुहोस् भन्नुभयो, उहाँलाई पोखरा बोलाउनु भन्दा त हामी बुटोलमा गएर बस्दिएको राम्रो भएन र सर?
अभियसली
त्यो सेवा होइन र? त्यही नै सेवा हो सर। मैले तपाईँको फर्स्ट क्वेसनलाई बल्ल अहिले कभर गर्न पाएँ।
सेवाभित्र सेवाभित्र चाहिँ समाजहरू पऱ्यो, समाज प्लस सेवा।
हो, समाज सेवा।
एनिवे, अब चाहिँ कुराकानी थोरै अन्त्य अन्त्यतर्फ, जस्तो कि टाइम्सले कुन कन्ट्रीमा स्पेसिफिक यही भन्ने छ कि छैन, अथवा सबै गर्नुहुन्छ के छ?
हामीले चाहिँ इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरू, Australia, Canada, न इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा generally Australia, Canada, UK, USA, सँगसँगै टाइम्स एजुकेसनल भनेर पोखरामा चाहिँ फ्रान्स भनेर अलिक बढी चिन्नुहुन्छ।
English speaking European country, English speaking, yes. France, हजुर।
फ्रान्स, स्टडी इन फ्रान्सलाई हामी अलिक बढी प्रमोट गर्छौँ पोखरामा। सँगसँगै बुटोलको मार्केटमा त हामी मोस्टली युरोप नै प्रमोट गरिरहेछौँ बुटोलमा। त्यो ठाउँ अनुसार र समय अनुसार टाइम्स एजुकेसनलले सबै कन्ट्रीको चाहिँ काम गर्छ। त्यही लेभलको हामीले स्टाफहरू एरेन्ज गरेका छौँ, त्यही लेभलको हामीसँग कन्सुलरहरू हुनुहुन्छ, सबै हुनुहुन्छ। त्यो भएर हामीले चाहिँ अहिले सबै कन्ट्रीमा चाहिँ प्रमोट गरिरहेछौँ।
सबै कन्ट्रीमा गर्नुहुन्छ।
हजुर,
जस्तो कि मलाई लागेको अर्को एउटा कुरा, यो सबै कन्ट्रीमा चाहिँ गर्दाखेरि मिक्स म्याक्स हुने अथवा
त्यस्तो हुँदैन नि सर। सबै कन्ट्री भनिरहँदा हामीसँग डिपार्टमेन्ट फरक फरक हुन्छ। जस्तै हामी जापान गर्नु पऱ्यो भने जापान डिपार्टले हेरेर आउँछ, एज म त सबैलाई ओभरअल हेर्ने भएँ। जस्तै युरोप गर्नु पऱ्यो भने युरोप हेर्ने डिपार्टले हेरिरहनु भएको हुन्छ, अस्ट्रेलिया गर्नु पऱ्यो भने, क्यानाडा गर्नु पऱ्यो भने, युके गर्नु पऱ्यो भने त्यो डिपार्टले हेरिरहनु भएको हुन्छ। भनेपछि त टाइम्सले पो सबै गर्यो, तर त्यहाँभित्र त ब्रान्च छ नि सर, त्यहाँभित्र पनि ब्रान्च छ कि एउटै बिल्डिङभित्र छिर्दा पनि तपाईँले छुट्टा छुट्टै देख्नुहुन्छ कि। मान्नुहोस् कि एकजना काउन्सिलरले युके मात्रै हेर्नुहुन्छ भने उहाँकोमा जापानको स्टुडेन्ट पठाएर त भएन नि त।
भएन भएन।
That's why हामी चाहिँ के गरेका छौँ, त्यो अनुसार सेपरेट गरेर काम गरिरहेका छौँ।
अब जस्तो एउटा स्टुडेन्ट जानु पऱ्यो खण्डमा, जस्तो कन्सल्टेन्सीबाट विदेश जानु पऱ्यो भने अथवा अब्रोडको लागि जानु पऱ्यो भने के छ भन्दाखेरि एकदम महँगो होइन, एफोर्डै गर्न नसकिने।
सर आफै जाँदा सस्तो छ
Let me in Korean aesthetic for your beautiful life.
आफै जाँदाखेरि
सर? कन्सल्टेन्सी जाँदा के कुरामा महँगो छ ल भन्नु मलाई, ठ्याक्कै पोइन्ट वाइज नै कुरा गरौँ न सर। कन्सल्टेन्सीबाट जाँदा यो कुरा महँगो भयो भनेर पोइन्ट वाइज नै कुरा गरौँ न
तपाईँहरूले लिने फी र तपाईँहरूले चाहिँ कुन आधारमा फी लिनुहुन्छ, तपाईँहरूले कुन आधारमा चाहिँ सेवा लिनुहुन्छ, त्यहाँनिर डिपेन्ड हुन्छ होला नि त।
सर। हामीले ल एक्ज्याक्ट तपाईँलाई म भनौँ, ल मान्नुहोस् एउटा कुनै पनि युनिभर्सिटीमा एउटा स्टुडेन्टले आफै एप्लाई गर्नुभयो भने फी कम आउँछ र कन्सल्टेन्सीबाट जानुभयो भने फी बढी आउँछ। तपाईँको बुझाइ त्यही नै हो,
मेरो भन्दा पनि स्टुडेन्टको सायद होला,
स्टुडेन्टको बुझाइ त हो त्यो, बिल्कुल त्यो होइन सर।
होइन,
तपाईँले चाहे कन्सल्टेन्सीबाट गर्नुहोस् चाहे तपाईँले सेल्फ गर्नुहोस्, ट्युसन फी स्टुडेन्टको आउने त्यति नै हो।
त्यति नै हो।
भन्न खोजेको अब जस्तै तपाईँलाई सेल्फ गर्दा आउने बराबरको स्कलरसिप तपाईँले कन्सल्टेन्सीबाट गर्दा पनि आइ नै हाल्छ। तपाईँलाई एकदम सजिलो ल्याङ्ग्वेजमा बुझाउँछु सर, नेपालमा पनि इन्सुरेन्स कम्पनी छ नि, हो?
प्लिज। छ,
इन्सुरेन्स कम्पनीमा तपाईँले आफै गएर पनि त इन्सुरेन्स गर्न मिल्छ नि।
मिल्छ,
कति धेरैजना इन्सुरेन्स गरिदिने साथीहरू पनि त हुनुहुन्छ नि।
थुप्रै हुनुहुन्छ,
के तपाईँ आफै गएर गर्दा तपाईँको प्रिमियम एकदमै कम आउने, साथीहरूसँगबाट गर्दा प्रिमियम एकदमै धेरै आउने हुन्छ र?
त्यस्तो हुँदैन।
Like that, like that. अब तपाईँलाई मैले ठ्याक्कै यही कुरा लगेर युनिभर्सिटीसँग जोड्न सुरु गरेँ।
सेक्युरिटीको कुरा पनि हुन्छ नि त फेरि, होइन र त्यहाँनिर?
कहाँ सर?
सेक्युरिटीको कुरा जस्तै ल मानौँ कुनै स्टुडेन्ट चाहिँ कुनै कन्सल्टेन्सी अथवा टाइम्स कन्सल्टेन्सीमा आयो, जस्तो अघि तपाईँले भन्नुभयो बिमा कम्पनी, इन्सुरेन्स कम्पनीको कुराकानी गर्नुभयो।
हजुर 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 हजुर
अब त्यहाँनिर मान्छेले चाहिँ सेक्युरिटीको कुरा, सुरक्षित आफू कति सुरक्षित छु होइन, आफ्नो चाहिँ लगानी कति सुरक्षित हुन्छ, सेक्योरका कुरा पनि हुन्छन्।
हजुर हजुर हो,
कन्सल्टेन्सीहरूले त्यो सेक्युरिटी कुराकानी गर्न सकेको छ, सक्छ?
छ नि सर, सक्छ नि। त्यो सेक्युरिटी पुरा गर्न सकेन भने त अहिले तपाईँले कति धेरै न्युजमा मैले पनि सुनिरहेको छु, अब तपाईँ त आफै मिडियाको मान्छे, तपाईँले झन् धेरै सुन्नुभयो होला।
डेफिनेटली।
नेपाल गभर्मेन्टले प्रत्येक दिन ल यो कन्सल्टेन्सीले यो गर्यो भन्दै समात्दै गर्नुभएको छ, उहाँहरूले चिठी काटिरहनु भएको छ। त्यो सेक्युरिटी दिन नसक्यो भने त हामी सर्भाइभ गर्न नै गाह्रो छ नि सर। अभियसली जो सेक्युरिटी स्टुडेन्टलाई त सेल्फ गर्नुभन्दा कन्सल्टेन्सीबाट गर्दा फाइदा हुन्छ नि सर।
फाइदा त्यहाँ हुन्छ।
कसरी फाइदा हुन्छ? पोइन्ट वाइज नै भनौँ सरलाई, तिनवटा।
तिनवटा मेन।
नम्बर 1, तपाईँले सेल्फ गर्नुभयो भने तपाईँको सम्पूर्ण जिम्मेवारी तपाईँ मात्रै हो कि होइन? तर तपाईँ कन्सल्टेन्सीबाट गर्नुभयो भने तपाईँ सँगसँगै उहाँ कन्सल्टेन्सी पनि त जिम्मेवारी हो नि त। मान्नुहोस् रह्यो रिफन्डको कुरा, तपाईँले जोड्नु खोज्नुभएको कुरा ठ्याक्कै फाइनेन्सियलमै जोड्नुभयो, रिफन्डको कुरा, ट्युसन फी पठाउनु भयो। मान्नुहोस् कि तपाईँले कुरा गरे, तपाईँ त स्टुडेन्ट हो, तपाईँले अभियसली नै युनिभर्सिटीसँग कुरा गरि नै हाल्नुहुन्छ। If in case refund भनेको भिजा रिफ्युज भयो भने त्यो सँगसँगै त तपाईँसँग कन्सल्टेन्सी पनि त हुन्छ, उहाँहरूले पनि त कुरा गरिरहनु भएको हुन्छ।
भिजा रिफ्युज,
भनेपछि दुईतिरबाट तपाईँलाई सजिलो, स्टुडेन्टलाई सजिलो त भयो नि त,
त्यो हिसाबले चाहिँ सेक्युरिटी छ।
सेक्युरिटी छ।
अब कुनै पनि स्टुडेन्ट जसले हामीलाई हेरेर बसिरहनु भएको छ, अभिभावक कुन कन्ट्री जाँदा ठिक अहिलेको परिप्रेक्ष्यमा, र स्टुडेन्टहरू अब +2 लगभग लगभग सकिँदैछ, इक्जाम चलिरहेको छ, सबै +2 इक्जाम दिनेहरूलाई हाम्रो चाहिँ अग्रिम शुभकामना, शुभेच्छा होइन।
हजुर हजुर।
अब +2 सकिसके पछाडि अथवा ट्राई गरेर चाहने, ट्राई गरेर बस्न चाहने अथवा गर्नेहरूका लागि टाइम्स एजुकेसनल कन्सल्टेन्सीको तपाईँ संस्थापक र अनरको हिसाबले के खालको चाहिँ तपाईँले सुझाव दिनुहुन्छ र के अनुरोध गर्नुहुन्छ? Krishala phone world, Mahendrapul, Pokhara, tel 061591042।
सरको क्वेसन लामो छ, पार्ट पार्ट गरेर भन्ने जान्छु ल।
प्लिज।
नम्बर 1, कुन कन्ट्री राम्रो? सर कुन कन्ट्री राम्रो भनेर मैले यो कन्ट्री राम्रो भनेर मैले भन्नु मिल्दैन।
मिल्दैन।
किन मिल्दैन भने मान्नुहोस् कि नेपाल नै सबैभन्दा राम्रो छ कन्ट्रीको हिसाबले त।
कन्ट्रीको हिसाब। Very clever boy.
अनि त्यस पछाडि अर्को एउटा स्टुडेन्टको सोच होला, म त एकदमै सस्तो फीमा गएर पढ्ने हो भन्ने स्टुडेन्ट होला हाम्रो, अनि भिजा पनि लाउन नपर्ने टाइपको चाहियो भन्ने भयो भने हाम्रो एकदम नजिकको कन्ट्री छ नि सर इन्डिया,
त्यो पनि नेपाली। त्यो ठिक छ।
नराम्रो छ र?
छैन।
छैन नि। मेन भनेको कुन कन्ट्री राम्रो भन्ने र कुन कन्ट्री नराम्रो भन्ने कुनै पनि हुँदैन।
हुँदैन।
मेन कुरा स्टुडेन्टले र प्यारेन्ट्सले, मैले त पहिला अब भर्खरै अहिले 12 दिँदै गरेका बाबु नानीहरूलाई भन्दा पनि उहाँको प्यारेन्ट्सलाई तपाईँहरूले यो कन्ट्री राम्रो र यो कन्ट्री नराम्रो भन्नुभन्दा पनि तपाईँले आफ्नो बच्चालाई अब्रोड स्टडीको लागि पठाइरहँदा के मोटिभले पठाउने हो भन्ने कुरा क्लियर गर्नुहोस्, नम्बर 1। त्यसको आधारमा तपाईँको लागि सुइटेबल। मान्नुहोस् कि मैले अब अहिले बजारमा हेऱ्यो भने तपाईँले पनि सुन्ने, मैले पनि सुन्ने र अर्कोले पनि सुन्ने, सबै बजारभरि सुनिने भनेको प्राय स्टुडेन्टको र स्टुडेन्टलाई सोध्यो तपाईँ यसो मार्केटमा 12 दिएर फर्किरहेका बच्चाहरूको गफ सुन्नुभयो कहिलेकाहीँ त्यो ग्रुपमा भने तपाईँ सुन्नुहुन्छ, म त इक्जाम भ्याउँदा बित्तिकै युएसए जाने हो, त्यस पछाडि सेकेन्ड अप्सन भनेको बच्चाको अस्ट्रेलिया हुन्छ, थर्ड अप्सन भनेको अनि क्यानाडा हुन्छ, यही हो नि सर अप्सन हो कि होइन भन्नु न।
अस्ट्रेलिया, क्यानाडा, त्यही हो।
त्यस पछाडिको अप्सन हुन्छ अनि युके हुन्छ, यसरी नै गइरहेको हुन्छ नि होइन। सबै कन्ट्री राम्रो छ। फर्स्ट अप्सन युएस नै किन भयो त नि? त्यो बनाइदिएको तपाईँ मैले हो कि यो कन्ट्री राम्रो छ, राम्रो छ, राम्रो छ। त्यो बच्चा, त्यो कुरा गरिरहने बच्चा उसको घरको फाइनेन्सियल अवस्थाले गर्दा युएस जान सक्ने कि नसक्ने त्यो पनि त हेर्नुपर्ने होला नि।
नसक्ने।
त्यही भएर यो सबै कन्ट्री आफैमा राम्रो छन्। त्यो कन्ट्रीमा भएका युनिभर्सिटीहरू, सबै युनिभर्सिटी मैले भन्न चाहिनँ, भएका युनिभर्सिटीहरू म्याक्सिमम् युनिभर्सिटीहरू जुन रिकगनाइज छन्, जुन चाहिँ क्युएस ऱ्याङ्किङहरू छन्, त्यो युनिभर्सिटीहरूमा जान सक्नुहुन्छ, जुन कन्ट्री जाँदा पनि हुन्छ।
हजुर
मेन भनेको बच्चाले भनेको आफ्नो अब त्यो भर्खरै 16-17, अहिले त 17 वर्षको उमेरमा +2 भ्याइरहेछ बच्चाले।
हजुर।
त्यो 17-18 वर्ष पनि नपुगेकोलाई प्यारेन्ट्सको ग्यारेन्टर प्यारेन्ट्स राखेर हामीले भिजा लज गर्नुपर्ने बेलाको बच्चालाई यो कन्ट्री राम्रो र यो कन्ट्री नराम्रो भनेर उसले त छुट्याउन सक्दैन।
ओहो, भन्न मिल्दैन।
उसको गोल के हो भनेर सेट गरिदिनु पर्यो, उसलाई सोध्नु पर्यो कि मान्नुहोस् कि IT पढ्न जान्छु भन्ने स्टुडेन्टलाई हामीले चाहिँ होइन टुरिज्म राम्रो भएको ठाउँमा पठाइदियौँ भने त त्यो त भएन नि त, कन्ट्री मात्रै राम्रो भएर भएन कि उसले खोजेको सब्जेक्ट म्याटर के हो भन्ने कुरा पनि चाहियो।
सोध्नु पर्यो। भएन। के हो त्यहाँ बुझिदिनु पर्यो।
हो, फेरि बच्चाले त्यति मात्रै बुझेर नि भएन। मान्नुहोस् ल कन्ट्रीको हिसाबले त कुनै एउटा कन्ट्री एबिसिडी भन्ने कन्ट्री एकदमै राम्रो होला, तर फेरि प्यारेन्ट्सको फाइनेन्सियल लेभल के छ, उहाँले फी तिर्न सक्ने हो कि होइन, त्यो कुरा पनि त हेर्नु पर्यो नि। त्यही भएर आफ्नो म के भन्छु भने घाँटी हेरेर हाड निल्नुपर्छ।
हार्ड। अन्तिम एउटा प्रश्न गरेँ मैले, नरिसाउनु होला।
स्योर
अब तपाईँले भन्नुभयो फाइनेन्सियलको कुराकानी गर्नुभयो, हुन त हो जे कुरामा नि पैसैले हामीमा अड्किन्छौँ, अड्किराखेका छौँ।
पैसै हो
भने पछाडि पैसा नहुने मान्छेले अब विदेशका लागि चाहिँ सोच्नै नहुने हो।
सर, मैले त्यो पनि भनिनँ नि, सोच्नुहुन्छ हो। त्यही भएर तपाईँको अहिलेको क्वेसन थियो नि सर, कुन कन्ट्री राम्रो। ल मान्नुहोस् एउटा बच्चा उसको पढाइ एकदम राम्रो छ, उसले आइएल्स पिटी जस्ता इङ्ग्लिस टेस्टहरू दिएको छ, त्यो पनि एकदमै राम्रो छ। अब उसको फाइनेन्सियल अवस्था एकदमै नराम्रो छ, केही कम छ भनौँ न, नराम्रो भन्दा नि कम छ।
नराम्रो छ।
त्यो बेलामा उसले स्कलरसिप दिने कन्ट्रीलाई चुज गर्नु पऱ्यो नि त, स्कलरसिप दिने युनिभर्सिटीहरू खोज्नु पऱ्यो नि त।
पर्यो। पर्यो, हो,
त्यो बेलामा मान्नुहोस् कि उसले भन्ला म चाहिँ युएस अथवा अस्ट्रेलिया जान्छु भन्ला, अस्ट्रेलियाको सबै युनिभर्सिटीले उसलाई 100% स्कलरसिप नदिएको खण्डमा कुनै एउटा युरोपियन कन्ट्रीको युनिभर्सिटीले 100% स्कलरसिप दियो भने त्यो बेटर मान्ने कि नमान्ने?
नदिएको।
हाम्रो नजिकै चाइना छ सर, चाइनामा 100% स्कलरसिपसम्म आइरहेको हुन्छ। त्यहाँ गएर पनि उसले हो, मैले अहिले नै सरलाई जोडिसकेको थिएँ, मोटिभ के हो त नि,
मोटिभ के हो?
त्यो कुरा याद गर्नु पऱ्यो। जस्तै तपाईँले अहिले मार्केटमा सुन्नुभएको छ Korea, tuition fee, South Korea tuition fee एकदमै सस्तो छ।
Korea, South Korea.
अझै बच्चाले आइएल्समा जति राम्रो गर्न, जिपिए 3.2 भन्दा माथि चाहियो र आइएल्समा जति राम्रो गर्न सक्छ नि, भनेको जति स्कोर बढी ल्याउन सक्छ नि उति धेरै स्कलरसिप पाउँछ कि उसले। भनेपछि त अब उसले पढ्नै जाने हो भने त त्यहाँ गएर पढ्दा पनि भयो नि।
भइहाल्यो।
म अर्को हामी टाइम्सले अर्को एउटा प्रोग्राम प्रमोट गरेर आउँछौँ, study in Italy with full scholarship, 100% scholarship भन्ने छ हामीसँग एउटा अप्सन।
इटाली।
स्टडी इन इटाली, सरले पक्कै कन्ट्री सुन्नु भएको छ, सबैजनाले सुनिरहेको सबैभन्दा ओल्डेस्ट कन्ट्री हो युरोपको।
सुनेको छु।
त्यहाँ हामीले गर्ने प्रोग्राम भनेको के भने हामीले प्रमोट गर्ने भनेको त्यहाँका पब्लिक युनिभर्सिटीहरू। इभन दो हामीले चाहिँ केसम्म गरिरहेको हुन्छौँ भने ट्युसन फी मात्रै फुल स्कलरसिप होइन, सँगसँगै उसको लिभिङ कस्ट पनि 100%सम्म हामी निकालेर हुन्छौँ, त्यो वर्षको गभर्मेन्टले दिइरहेको हुन्छ। अब भन्नुहोस् कि तपाईँको क्वेसनलाई ठ्याक्कै मान्नुहोस्, अब एउटा बच्चा उसको पढाइ राम्रो छ, आइएल्स स्कोर अथवा इङ्ग्लिस टेस्ट राम्रो छ, सबै कुरा राम्रो छ, फाइनेन्सियल विक छ भने पनि त ऊ जाने अप्सनहरू त रहेछ नि त,
रहेछ नि त। भनेपछि दुईवटा कुरा, अब फाइनेन्सियल चाहिँ कन्ट्री अनुसार त हुने नै भयो, मेन कुरा चाहिँ उसको चाहिँ एजुकेसन होइन, एकाडेमिक क्वालिफिकेसन चाहिँ राम्रो हुन पऱ्यो भन्ने कुरा चाहिँ हो।
भयो त्यो त हुनु पर्यो। हो होइन, यस्तो छ,
Krishala phone world, Mahendrapul, Pokhara, tel 061591042।
नराम्रो त अब कुनै कन्ट्री, सबै कन्ट्रीले सबैले हेर्ने राम्रो नै हेर्ने हो, अभियसली राम्रो नै हेर्ने हो।
राम्रो नै हेर्छ।
अब कसैको चाहिँ अलिक कम क्राइटेरिया हुन्छ, फी महँगो हुन्छ, फाइनेन्सियल अवस्था राम्रो हुनु पर्यो अभियसली नि।
राम्रो हुँदैन।
अब हामी नेपालमै हेऱ्यौँ भने नि जिपिए जसको एसई पछि अब त फेरि एसईको पनि रिजल्ट आउँदैछ।
हो।
अब प्लस टूमा भर्ना लिने बेलामा नेपालकै कलेजहरूले पनि जसको जिपिए 4मा 4 आयो उसलाई 100% स्कलरसिप दिने हामी यहीँ नेपालमै देखिरहेको हुन्छौँ।
देखिरहेको हुन्छौँ।
12मा जिपिए 4मा 4 भएका स्टुडेन्ट आयो भने हामी पनि निकालिरहेको हुन्छौँ त सर 100% इन एब्रोडमै, होइन र? अब फेरि यहाँलाई आइएल्स चाहिन्थेन, हामीलाई इङ्ग्लिस टेस्ट चाहिन्छ, यहाँ नेपालमा इङ्ग्लिस टेस्ट चाहिन्थेन, त्यति मात्रै फरक त हो नि। त्यही भएर जसको आर्थिक अवस्था विक कमजोर छ त्यसले चाहिँ एब्रोडको लागि सोच्दै नसोच्ने भन्ने होइन, अझ धेरै सोच्ने। त्यसको लागि के गर्ने, अहिले एकदमै मेहनत गरेर इक्जाम दिने, इक्जाममा सफलता प्राप्त गर्ने, अनि सँगसँगै इङ्ग्लिस टेस्टहरू, आइएल्स, पिटी, डुलिङ्गो जस्ता टेस्टहरू, अब कुन कन्ट्री आफ्नो मोटिभ कहाँ हो र त्यो कन्ट्रीको लागि कुन टेस्ट बेटर हो त्यो बुझ्ने, त्यो टेस्ट पनि एपियर गर्ने, अब प्लस टूको इक्जाम पछि त्यो सुरु गर्ने, आफ्टर that गर्न सकिहालिन्छ।
ओके, धन्यवाद, thank you so much तपाईँको यो प्रेसियस टाइमको लागि होइन। टाइम्स एजुकेसन कन्सल्टेन्सी हुनुहुन्थ्यो हामी प्रेम सर, केही भन्न चाहनुहुन्छ at the last?
At the last thank you Sushilji. सँगसँगै टाइम्स टिभी, टाइम्स मिडिया ग्रुपबाट सञ्चालित यो टाइम्स टिभीमा मलाई एज अ फेरि नाम सुँदैछ है सर, टाइम्स एजुकेसनलको एज अ संस्थापकको रूपमा बोलाएर मलाई केही समय दिनुभएकोमा तपाईँ सुशीलजीलाई विशेष धन्यवाद दिन चाहन्छु। पक्कै पनि अब प्लस टूको इक्जाम चलिरहेछ, इक्जाम दिइरहेका बाबु नानीहरूलाई अग्रिम सफलताको शुभकामना दिन चाहन्छु। त्यो इक्जाम सँगसँगै तपाईँहरूको खाली टाइममा यदि इङ्ग्लिस टेस्टहरू अथवा कुनै ल्याङ्ग्वेज क्लासहरू गर्नुपर्ने भयो भने अवश्य पनि टाइम्स एजुकेसनललाई सम्झनुहोस्। टाइम्स एजुकेसनल पोखराको चिप्लेढुङ्गामा छ, सँगसँगै काठमाडौँको पुतली सडक र बुटोलको ट्राफिक चोकमा हामी 3वटा ठाउँबाट रन भइरहेका छौँ। टाइम्स एजुकेसनलमा भिजिट गर्नुहोस्। यदि हामीले दिने क्वालिटीहरू तपाईँहरूलाई मन पर्यो भने अवश्य पनि हामी सँगसँगै अगाडि बढ्नेछौँ। तपाईँहरूको एब्रोड स्टडीको सपनालाई हामी पुरा गर्नेछौँ। Thank you.
Okay, thank you so much. This program is brought to you by Let Me In Korean Aesthetic for the Beautiful Life, Pokhara Siddhartha Chowk, Pokhara Trade Mall, 4th floor, tel 061 453 953 97090 90051. Sponsored by Times Educational Consultancy Private Limited, Chipledhunga, Pokhara, tel 061 590 446. Krishala Phone World, Mahendrapul, Pokhara, tel 061 591 042. Cloud 9, the place to be, Chipledhunga, Pokhara, tel 061 577 763.